पोखराकी सिर्जना पौडेलको हत्यामा संलग्न आफ्नै भान्जालाई प्रहरीले आज पक्राउपछि सार्वजनिक गरेको छ।
खुडा प्रहार गर्ने चाहिँ सन्तोष भनिने शिशिर केसी हुन्। उनको उमेर वर्ष 27, ठेगाना जिल्ला पर्वत, कुसुमा नगरपालिका वडा नम्बर 11, सिल्मी घर भई हाल जिल्ला कास्की पोखरा महानगरपालिका वडा नम्बर 6 डेरागाडी बस्ने र पक्राउ मिति चाहिँ 2082 साल 12 महिना 27 गते हिजो रूपन्देही जिल्लाको बुटवल उपमहानगरपालिका वडा नम्बर 2 मनाकामा टोलमा लुकीछिपी बसेको अवस्थामा भैरवाको प्रहरी र कास्की प्रहरीको संयुक्त प्रयासमा त्यहाँबाट पक्राउ गरिएको थियो।
पोखराको सिर्जना चोक र सभागिरा चोकको बिचमा पर्ने एउटा गल्लीमा 25 गते राति सिर्जनाको खुडा प्रहारबाट हत्या भएको थियो। हत्यामा संलग्न आफ्नै भान्जा रहेको प्रहरी अनुसन्धानले देखाएको छ। माइजूसँगको सामान्य विवाद र केही रिसरागको कारण उनले आफूले हत्या गरेको भनेर सुरुवाती बयान दिएका छन् प्रहरीलाई र उनलाई सहयोग गर्ने एकजना मतियारालाई पनि प्रहरीले पक्राउ गरेको छ। र
यस विषयमा हामीले एकदम सूक्ष्म रूपले अनुसन्धान गरिरहेका छौँ र केही परिवारका केही सदस्यहरूले उसलाई भगाउने अथवा चाहिँ सहयोग गर्नेसम्मको भेटिएको छ, तिनलाई पनि पछि हामी खुलाउनेछौँ। अहिलेलाई सुपारी दिएको भन्ने चिज चाहिँ खुलिसकेको छैन, तर जसलाई स्कुटर चलाउनको लागि भनेर सहयोगको रूपमा लियो उसलाई चाहिँ उसले केही पैसा म तँलाई दिन्छु सँगै हिँड भनेर प्रलोभन देखाएको देखिन्छ। त्यस हिसाबले त्यो तर तपाईँले उठाएको इस्युमा अनुसन्धान गर्नुपर्ने विषय नै देखिन्छ।
पक्राउ गरी अहिले जिल्ला प्रहरी कार्यालय कास्कीमा राखिएको छ र आफ्नै माइजूलाई हत्या गर्ने शिशिर केसी भनिने लागु औषध प्रयोगकर्ता रहेको पनि प्रहरीले खुलाएको छ र उनी यसभन्दा पहिला पनि लागु औषध मुद्दामा प्रहरीको हिरासतमा रहेको पनि खुलेको छ। उनी केही अभद्र व्यवहारको मुद्दाको पनि जिल्ला प्रहरी कार्यालयमा यसअघि प्रहरी कार्यालयले पक्राउ गरेको भन्ने जिल्ला प्रहरी कार्यालय कास्कीका प्रमुख नवीन कार्कीले जानकारी।
त्यो खुडा चाहिँ निज अभियुक्तहरूले जिल्ला कास्की पोखरा महानगरपालिका 16 बिरौटा स्थित तितेपानीको जङ्गलमा लगेर फालेको अवस्था थियो। तस्बिरमा देख्न सक्नुहुन्छ, हामीले राखिदिएका छौँ। यही खुडा प्रहार भएको थियो। यो बरामद भएको सामानको फोटो त खुडा भयो, त्यसै गरी मोबाइल भयो, यहाँ हामीले अगाडि चाहिँ लेखेर राखी पनि दिएका छौँ। हामीले प्याकेजिङ गरेर विधि विज्ञान प्रयोगशालामा पठाउनु पर्ने हुन्छ, त्यस कारणले हामीले यसलाई खुल्ला रूपमा राख्न अहिले चाहिँ राखेका छैनौँ, यसलाई प्याकेजिङको लेभलमा राखेका छौँ। कपडा पनि छ। अभियुक्तले खुडा प्रहार गरे पछाडि रगतको छिटाहरू लागेको, अभियुक्तको प्यान्ट पनि बरामद भएको छ। प्रारम्भिक अनुसन्धानबाट के खुल्न आएको छ भन्दाखेरि केही महिलाको घरमा केही पारिवारिक बेमेल रहेको देखिन्छ र केही अंश मुद्दाको इस्युहरू पनि रहेको देखिन्छ। र सो दिन घटना घट्ने दिन चाहिँ 1900 बजेर रातको साँझको 7 बजे भनौँ, 1900 बजेर 6 मिनट जाँदाखेरि पसल बन्द गरेर पैदलै त्यो सिर्जना चोकतर्फ आउँदै गरेको अवस्थामा निज दुईजना अभियुक्तहरूले दिउँसोदेखि नै रेक्की गरेर पिछा गर्दै गएर त्यो चाहिँ अलिकति सटरहरू बन्द भएको र अलिकति लाइट कम भएको ठाउँ रोजेर त्यहाँ पछाडिबाट खुडा प्रहार भएको देखिन्छ। र अघि देखाइएको पहेँलो स्कुटर प्रयोग भएको थियो। एकजनाले स्कुटर चलाउने र अघि भनेको दुईजना अभियुक्तमध्ये शिशिर केसीले चाहिँ खुडा प्रहार गरेको देखिन्छ। यो चाहिँ घटना घट्नुभन्दा अगाडि यिनीहरूले कसरी रेकी गरेका थिए भन्ने यो खुडा बोकिरहेको यहाँले एउटा तस्बिरमा देख्नुहुन्छ। सबै अनुहार छोपेर एकजनाले खुडा बोकिरहेका छन् भने अर्कोतर्फ जब उहाँ पसल बन्द गरेर बाहिर निस्किनुहुन्छ यो पहेँलो स्कुटरमा उहाँहरूले यसरी फलो गर्न सुरु गरेको देखिन्छ। र यो खुडा प्रहार गर्नै लागेको अवस्थाको यो बोरामा छोपेर ल्याइएको र त्यसलाई चाहिँ खुडा निकाल्ने अवस्थाको पिक्चर हो यो। यो चाहिँ यही ठाउँमै खुडा प्रहार भएको हो। अब कानुनी कारवाही अन्तर्गत चाहिँ हामी निज प्रतिवादीहरूलाई अहिले कर्तव्य ज्यान सम्बन्धी कसुरमा अनुसन्धान अगाडि बढाएका छौँ र त्यसमा घटनासँग सम्बन्धित अन्य मतियार, योजनाकार, सहयोगी अरू पनि हुन सक्छन् भनेर हामीले केही व्यक्तिहरूलाई अनुसन्धानमा दायरा ल्याएका छौँ र आधा दर्जनभन्दा बढी मानिसहरूलाई अहिले पनि सोधपुछ तथा अन्य अनुसन्धान चलिरहेको छ। अहिलेसम्म हामीले यकिन साथ भन्न नसकेको कारणले गर्दाखेरि मुख्य अभियुक्त जो प्रहार गर्छौँ उहाँलाई सार्वजनिक गरेका छौँ। यसदेखि थप अनुसन्धान।